जसलाई तिमी माया गर्छौ नि, भित्र मनबाट गरेको थियौ नि, उसलाई नराम्रो पनि नभन। उसले नराम्रो तिमीलाई गर भने छोडिदेऊ, तर तिमीले त सत्य माया गरेको रहेछौ नि त, हो कि होइन? हो भने किन अनि यत्र उसलाई नराम्रो भनिराख्नु त, त्यो आवश्यकै छैन नि त।
भन्छु त अनि उसले मलाई किन उसले मलाई किन पहिले भनेन? त्यसले मलाई किन पहिले भनेन भन्नुहोस् त? पहिले भन्नु पर्यो नि त त्यसले मलाई।
त्यो कुरा त पहिल्यै बुझ्नु पर्थ्यो तिमीले नै।
अब मैले कसरी बुझ्नु क्या, कसरी बुझ्नु मैले कसरी बुझ्नु?
पहिल्यै भन्नुपर्ने कुरा चाहिँ के भनेन त? के चाहिँ थियो त त्यस्तो कुरा? बुढी थियो उसको?
बुढी भन्दा नि यस्तो क्या, उसले चाहिँ अब रितु मैले तिमीलाई माया गर्दिनँ, अब मैले यतिकै अब रमाइलोको लागि गरेको, अब भ्युवर्सको लागि मात्र गरेको भन्थ्यो भने म त्योसँग कहिले पनि म जोइन हुन्थेन होला। अब मसँग सधैँ जोइन हुने, अब सुतेको बेला रितु बेबी आउन माया लाइभ भनेर मलाई बोलाउने, मखै पार्ने, मलाई चाहिँ त्यस्तोसम्म गएर हो क्या त्यो जोगीले मलाई चाहिँ।
हेत्तेरिका, त्यत्रो गरुन्जेलसम्म चाहिँ अनि तिमी चाहिँ के थाहा पाएनौ?
अरे ज्योति मलाई थाहा छ सबैले भनेको हो नि त, तर मलाई अब मैले लाग्यो उसले पनि मलाई माया गर्छ होला जस्तो लागेको थियो नि त। अब मैले कसै भनेको कुरा मैले मानेको थिएन। अब अहिले बिस्तारै बिस्तारै मलाई नै पछुतो लागिरहेको छ क्या। उसले दाइसँग झगडा गरे बिचरा होइन, त्यसकै लागि श्रीदिदीसँग म कति नराम्रो भएँ। अनि हेर्नु न, अब मैले गर्दा चिनेको हो नि त, जो जो जति पनि यो सोसियल मिडियाले चिन्नुहुन्छ नि जोगीलाई, तर मैले गर्दा चिनेको हो नि त त्यसलाई चाहिँ। र पहिला कसले चिन्थ्यो त्यसलाई, पहिला कसो चिन्दैन थियो, मैले गर्दा फेमस भएको थियो जोगी, थाहा छैन नि। त्यसलाई अझै पनि भन्छु, मेरो त्यसले लाइभ हेर्छस् भने हेर्दै जा जोगी, तँलाई त मेरो पाप लाग्छ लाग्छ एक दिन हेर्दै जान। फेरि मेरो भनेको बोल्यो नि ठ्याक्क नै लाग्छ नि फेरि।
मेरो होइन हौ, यसो भन न, मेरो मायाको तँलाई सराप लाग्छ,
हो नि त, तँलाई मेरो मायाको सराप लाग्छ, तैँले मेरो माया कदर गरिनस् होइन, तैँले मलाई एउटा खेलाउन सम्झिस्, युज गरिस् होइन,
सराप लाग्छ। मैले तँलाई चोखो माया गरेको थिएँ, यति चोखो गरेको थिएँ कि जुन चाहिँ टाइटानिकको जोडीले पनि त्यतिसम्म चोखो गरेको थिएन, त जोगीलाई मैले यति चोखो माया गरेको थिएँ भन क्या।
हो नि।
टाइटानिक भने थाहा छ? टाइटानिकको जोडी, आमामामा, त्यस्तो माया गरेको थियो क्या रितुले पनि जोगीलाई। तर किन त्यसो गरेको जोगी? त्यसो गर्नु नहोला।
बिचरा त्यस्तो राम्री बुढी हुँदा हुँदै हेर्नु त, हुँदा हुँदै
ए बुढी पनि रहेछ,
त्यही पनि आज ज्योतिले लग्यो उसलाई लग्यो गएर बाहिर,
ए भगवान,
त्यसलाई त गएर सिधै काट्दिने क्या जोगी, ज्योति गएर जाने त्यसलाई। कसम म जोगीको उसको ज्योतिको ठाउँमा म हुनु पर्ने क्या, त्यति बेला म हुनु पर्ने। त्यसको मैले बाउको फेरि खाँदै मैले त्यसको चाहिँ हो क्या, त्यसले बिचरा सोचिदेखा त्यसले हेप्या हो क्या ज्योतिले, थाहा छैन नै।
सोचिरहेछ नि। ल सबैजना ट्याप ट्याप पनि गर्दै गरौँ है गाइस।
सोचोको फाइदा उठाएको थियो जोगीले, अरू केही होइन।
म त यस्तो, म त साँच्चैको माया भन्ने कुरा चाहिँ कस्तो हो भने नि, आफूले जब मनभित्रबाट गरिसकेपछि
हो, त्यसलाई धेरै बिर्सन गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ नि।
म चाहिँ के भन्छु भने, जसलाई तिमीले माया मनभित्रबाट गर्यौ उसले चाहे संसारै बिग्रोस्, संसार उसले जेसुकै गरोस्, तर उसलाई चाहिँ मनभित्रबाट माया गरेको मान्छे हो, भुल्न चाहिँ सकिँदैन। जेसुकै गल्ती गरोस्, जेसुकै नराम्रो मान्छे नै होस्, माया भनेको माया त्यसरी गरिन्छ क्या। अब पहिला माया गर्यो, पछिबाट उसको गल्ती थाहा भएपछि त्यसलाई नराम्रो पनि भनेर हिँड्नु चाहिँ त्यो पनि गलत हो। होस्, मैले
सुन्नु न, त्यो दिन तोर म लाइभ बसेको थियौँ, अनि त्यसले लुतु कुकुरलाई के भन्यो, त्यो लुतु कुकुर दाइलाई चाहिँ तिमी यससँग बाज होइन, तिमीलाई यस्तो गाली गरेर बदल्यो भन्यो। हेर नरेश, म चाहिँ त्यस्तो गाली गर्ने मान्छे होइन, म गाली गर्दिनँ, म नराम्रो बन्न चाहदिनँ, तिमीले त्यसलाई जोइन नगर प्लिज भन्दा भन्दै त्यसले झ्याप्पै जोइन गर्यो क्या। गरेपछि अनि मलाई त्यो लुतु कुकुर दाइले मलाई गाली गर्नुभयो, त्यहाँबाट फेरि हाम्रो झगडा पर्यो। कस्तो हो नि त, झगडा पार्ने कि नराम्रो बनाउनु खोज्ने कि त्यसले त मलाई जोगीले क्या, थाहा पाउनुभयो कस्तोसम्म पापी हो त्यो भनेको।
भनेपछि तिमीले चाहिँ यति धेरै,
जोसँग जाओस् मलाई मतलब छैन, मलाई बास
तिमीले चाहिँ ओभर टु मच चाहिँ माया गरेको रहेछौ, भोलिको दिनमा चाहिँ उसँग
हो नि त्यसलाई मैले माया नगरेको भए किन मिडियामा गएर बोल्नु म चाहिँ, किन त्यसलाई मैले त्यस्तो सबै कुराहरू हरेक कुरा मेरो सेयर गर्थेँ होला र।
ए कुरा त्यसरी बुझ्नु पर्यो। ल चुप्पा पनि आयो लास्टमा। अब कुरा त्यसरी बुझ्नु पर्यो हामीले गाइज होइन।
मेरो चक्रीले भनेको कुरा मलाई सही लाग्छ क्या।
मोबाइल चाहिँ किन
तँलाई म बोलाउँदै ठोक्छु झारे। तर झारेको लेभल मेरो नआइछ मेरो चाहिँ कति कमाउनु पाउँछ त हो नि।
कसलाई हो?
त्यसले मलाई युज गरेको हो नि आफू भाइरल हुनुको लागि। थाहा थियो
हो, तर तिमीलाई सिलुजीले त पहिलादेखि नै सम्झाइरहेको अरे त नि, तिमी आफै पनि मूर्ख उस्तै अरे क्या।
हो नि, सम्झाएको नि, सम्झाएको के गर्नु दाइ, अब भनेको नमानेर,
अनि सम्झाएको सम्झिनु पर्दैन त, आफूभन्दा ठुला ठालाहरूले सम्झाएपछि सम्झिनु पर्छ नि त नि।
भनेको नमानेर नि।
ल के गरौँ, एक अझै एक ठोकौँ कि जाउँ?
ल लास्ट गेम म पनि गर्छु लास्ट गेम।
ल लास्ट गेम अरे गाइस, ल लास्ट गेम डबल ट्याप गर्दा गरौँ त। ल लास्ट गेम है जहिले
ल लास्ट गेममा मलाई जिताउनु ल, म तपाईँलाई फलो ब्याक दिन्छु।
ट्याप ट्याप गरौँ है गाइस, ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ है।
हो के फ्रम भन्नुहुन्छ होइन तपाईँ, होइन फ्रम अब कलौटेसँग कलौटेको जिया बन्नु अरे। तिम्रो बहिनीलाई जिया बनाउन त अनि कलौटे भइहाल्यो नि भन्न अलिकति लाज घिन लाग्दैन तिमीहरूलाई चाहिँ?
कलौटे त हो बिचरा बुढो मान्छे हो, कलौटे त बुढो मान्छे हो, कलौटेलाई त नभन्नु हो गाइस, बिचरा बाउसम्मको मान्छे हो कलौटे त।
मलाई गेम जिताउनु साथी।
रितु कति पुग्यो चाहिँ? 24 25 कति पुग्यो तिमी?
म 23 24 25
23 24,
23 24 24 पुग्छ अब त्यो वैशाखमा।
अब 25 पुग्ने?
अब 24 पुग्ने।
भर्खर 24।
मेरो नागरिकतामा त मैले धेरै ठुलो उमेर हालेको छु कि। तिम्रो लाइभ नरेश कुरा म गर्छु छैन तिमी लाइभमा म उसको कुरा गर्छु त होइन, उसले मलाई युज गरेको म गर्छु त, उसको कुरा गर्न पाउँछु म, मेरो अधिकारको कुरा हो।
अब यसो गर्नु क्या, अब के गर्नु भने नि, अब तिमीहरू दुईजनाको जुन त्यो किताब थियो नि फाइल, त्यसलाई क्लोज गर्नु क्या, फाइल क्लोज क्या। उसले पनि आफ्नै तरिकाले चलोस्, तिमी आफ्नै तरिकाले, फाइल क्लोज क्या। यो कुरा कोट्याइराखेर घोचिराखेर राम्रो हुँदैन नि त टिकटकमा।
हो नि,
फाइल क्लोज गर्नु क्या, तिमी आफ्नै तरिका। अब तिमीले छोड्यौ भने छोड्यौ, सक्यो ल, छोड्यौ छोड्यौ छोड्यौ। उसलाई माया गरेको थियो, तिमीले उसको माया यहाँभित्र छ भने छ, त्यसलाई राखिराख्नु। ए मन लागेन भने माया प्लाट निकालेर प्लाटै फालिदिनु, कोसीमा लगेर बगाइदिनु क्या। अनि तर यो क्याचा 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 गरिराखेको चाहिँ राम्रो होइन, फाइललाई चाहिँ क्लोज गर्नु। कोसीमा, कोसी फेरि यहाँ नजिकै छ, आऊ यहाँ धरान आऊ कि यहीँ चतरा लगेर म तिमीलाई देखाइदिन्छु। त्यहाँ लगेर यसरी बगाएपछि त्यो बग गयो सक्यो, त्यसको माया साया त्यसको दया ए त्यो सबै सकिन्छ, बगाइदिने हो।
म मिल्दिनँ सिस्टर, मिल्दिनँ।
नबगाउने यहीँ राख्छु यहीँ राख्छु म बगाउँदिनँ भन्छौ भने पनि यहीँ राख्नु, यहीँ यहीँ। तर बगाउने हो भने म यहाँबाट निकाल्छु भने यहाँ लगेर बाह्र क्षेत्रमा लगेर बगाइदिनु, ल्याप यता फोटोसहितै। ए ल मैले तपाईँलाई छोडेँ है आजदेखि म।
टुरोस टुरोस टुरोस।
त्यसो चाहिँ गर्नु भनेको क्या मैले चाहिँ, नभए त्यो एप क्याचा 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 गरिराखेको राम्रो हुँदैन। क्लोज मान्छ क्या, चस्मा क्लोज गरिदिनु क्या यसरी।
हो नि।
के अब मैले जस्तो त्यति 37 36 जना गर्लफ्रेन्ड जताततै सबैलाई माया गरेर ठाउँ ठाउँमा टक्क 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 राख्न सक्नु पर्यो। जोगीको त्यो हिम्मत छैन होला, म जस्तो हुनु पर्यो
त्यसो भए त कहिले बिहा गर्दैन, त्यसलाई युज गर्ने हो, मकै पार्ने अनि मायाको जालमा फसाउने फेरि छोड्ने।
बिहा त। अनि हामी म पनि कहाँ सबै 36 37 जनालाई म पनि बिहा त कहाँ।
को श्रुति देख्नु भएन? श्रुतिको लागि आमामामामामा पुरै भित्तामा फोटो, छातमा पुरै फोटो टाँस्ने, पुरै निधारमा श्रुति, पुरै हातमा श्रुति लेखेर पुरै शरीरभर लेखेको थियो। बिर्सिनु भयो? त्यो हेर्नु त भिडियोहरू सबै सर्च गरेर त्यसलाई लास्ट गर्नुपर्ने क्या, त्यो भिडियो हटाउनु नि भनेर के।
सुर्ती भनेको चाहिँ को हो? को सुर्ती? सुर्ती भनेको चाहिँ को?
श्रुति खनाल।
ए श्रुति, ए पहिल्यै होला त्यो त।
अब त्यसलाई त के को इज्जत गर्नु नि, इज्जत गर्नलाई बानी बेहोरा कति हुनु पऱ्यो नि त्यसलाई इज्जत गर्नलाई।
बानी बेहोरा पनि राम्रो हुनु पर्यो क्या, त्यसलाई त्यसको इज्जत गर्नलाई मान्छे पनि राम्रो हुनु पर्यो। त्यो रूपले मात्र त्यो रूप भोटे खाने होइन क्या, बाहिर छाला गोरो भित्र मन कालो भएको मान्छे मन पर्दैन, त्यस्तो हुनु हुँदैन, बुझ्नुभयो कि नै? बरु बाहिर कालो होस् बरु भित्र मन सेतो होस् क्या, राम्रो होस् क्या, त्यस्तो हुन्छ। तिमीले ब्याग नदिने,
ल डबल ट्याप हान्दै गरौँ है गाइस, डबल ट्याप हान्दै गरौँ, डबल ट्याप हान्दै गरौँ, डबल ट्याप हान्दै गरौँ।
म ब्याग दिन्छु, म तिमी गेम जिताउ न, तिमीलाई म ब्याग दिइहाल्छु नि,
ए गेम जितायो भने मात्रै ब्ल्याक ब्याग दिने, नभए नदिने।
दिन्छु।